सम्मेलनका अध्यक्ष प्रवीण जिम्बाज्यूलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, अब भने हामी आजको शब्द शक्ति प्रतियोगिताको फलाफलतर्फ प्रवेश गर्न लागिरहेका छौँ। यसभन्दा अघि मैले बाटै भनिसकेको छु, आज जति पनि प्रतियोगी विद्यालयहरूले यहाँ भाग लिनुभएको थियो, हजुरहरू सबै नै विजयको पात्र हुनुहुन्छ। हजुरहरूको आउँदो भविष्यको हामी शुभकामना व्यक्त गर्छौँ र शब्द शक्ति प्रतियोगिता 2025 को फलाफल घोषणा गरिदिन हुन म डाइसमा निम्ताउन चाहन्छु सहसचिव श्री डीके प्रधानज्यूलाई।
फेरि पनि सम्पूर्णलाई नमस्कार गर्दै आजको यो शब्द शक्ति प्रतियोगिता सँगै शब्दश्री प्रतियोगिताको फलाफल आइसकेको छ। हुन त यो फलाफल तपाईँहरूको हातमा पनि छ, तपाईँहरूलाई पनि याद भएकै कुरो हो, तपाईँलाई पनि याद छ। तर पनि यहाँनिर आधिकारिक रूपमा मैले घोषणा गर्नुपर्ने हुँदाखेरि म यो आजको यो जुन चाहिँ प्रतियोगिताको परिणाम छ यो तपाईँहरूको सामु राख्न गइरहेको छु। र यसरी काम गर्दाखेरि काम गर्ने मान्छेकै भुल हुन्छ, काम नगर्ने मान्छेको त जहिले तहीँ सही नै हुन्छ। र हामीले जुन अघिको जो एउटा काण्ड भयो त्यो विगत भयो, अब त्यसलाई हामीले बिर्सनुपर्छ। तर त्यो विगतबाट हामीले आउने दिनमा केही पाठ पनि सिक्यौँ कि अब यस्तो प्रकारले गर्नुपर्ने रहेछ भन्ने। र त्यही हो, हामी इतिहास पढ्छौँ, इतिहासबाट राम्रो कुरो हामी सिक्छौँ र नराम्रो कुरो र भुल भएकोलाई हामीले सुधार्नु खोज्छौँ, यही हो। र भुल नभए सुधार हुँदैन। त्यसले गर्दाखेरि जे जति भयो हुनसक्छ हाम्रो घरबाट पनि भुल भयो होला र यसको लागि म तपाईँहरूसँग माफी पनि चाहन्छु। र पनि हामीले जुन त्यहाँनिर अङ्क दर्ता गर्छौँ हामी एकदमै कन्सन्ट्रेट गरेर नै गरेका हुन्छौँ र यो एउटा सेन्सिटिभ कुरो पनि हो भनेर। तर अब शिक्षक शिक्षिकाहरूले जुन चाहिँ एउटा नोट गरेको हुन्छ त्यसमा त हुनसक्छ आफ्नै स्कुलको एउटा राइट गरेको पनि हुनसक्छ है, अन्यथा नमानिदिनु होला। र त्यसले गर्दा हामी आधिकारिक रूपमा हामीले जुन गरेका छौँ त्यसलाई नै मान्य दिन्छौँ। र पनि आज तपाईँहरूको यो जुन चाहिँ एउटा गुनासो आयो त्यसलाई मध्यनजर राखेर हामीले पुनः त्यो स्वरश्रीलाई फेरि सञ्चालन गरेर हामीले यो फलाफल निकालेको छौँ। र यो जुनै पनि प्रतियोगिता होस्, यो परिणाम घोषणा गर्नेलाई एकदमै गाह्रो पर्छ, किनकि जित्ने खुसी भइरहेको हुन्छ भने हार्नेहरू अलिकति हताश भइरहेको हुन्छ। र हामी यो घोषणा गर्नेहरूलाई खुसी पनि बनाउँछौँ, हताश पनि बनाउँछौँ। र तपाईँहरूको धेरै लामो समय आज लाग्यो है, सबैजनाले खाना खानुभयो भएन र मैले त खाएकै छुइनँ, भोक पनि लागिरहेछ। र छिटो छिटै म यहाँहरूसँग यो परिणाम घोषणा गर्नेछु। र सर्वप्रथम यहाँनिर आएर प्रतियोगितामा भाग लिएर जित्नै पर्छ भन्ने केही छैन। सबैभन्दा ठुलो हाम्रो लागि तपाईँहरूले यहाँनिर सहभागिता जनाइदिनु भयो, त्यो सबैभन्दा ठुलो हो। किनकि जिटिएनएसले जति पनि हामी प्रोग्राम गर्छौँ, जति पनि हामी शैक्षिक होस्, खेलकुद होस्, सङ्गीत होस्, हामीले स्कुलहरूलाई अर्थात् कसैलाई पनि हामीले बारम्बार भनिरहनुपर्छ, नाम पठाइदिनुहोस्, अंशग्रहण गरिदिनुहोस्। हामीलाई अंशग्रहण गर्ने स्कुलहरूकै कमी हुन्छ। र यसपालि यो शब्द शक्ति प्रतियोगितामा हाम्रो गाउँबाट स्कुलहरूले भाग लिएका थिए र भाग लिनु पनि ठुलो कुरो हो। आज जतिजनाले भाग लिनुभयो, चयन हुनु भएन, तर धेरैवटा कुरा यहाँबाट सिकेर जानुभयो तपाईँहरूले, धेरैवटा यो भाषाविद विषय तपाईँहरूले ज्ञान पाउनुभयो। आफूले भुल गरेको सुधार माने ठिक के रहेछ त्यो तपाईँले जान्नुभयो, नजानेको कुरा तपाईँहरूले सिक्नुभयो र यो एउटा तपाईँहरूले उपलब्धि मान्नुपर्छ। अनि आउने दिनमा हार भयो भनेर हरेस खानु होइन, अब अर्को पालि म जित्नुपर्छ भनेर तपाईँहरूले हौसला बढाउनुपर्छ यसबाट। र जित्ने त जित्ने भइहाल्यो, तर हार भन्नेले जो चयन भएन, अर्थात् शब्द शक्तिमा चयन माने जित्नु सकेनन्, उहाँहरूले यसलाई लेसन सम्झेर अर्को वर्ष अझै राम्रो गर्ने तपाईँले अठोट गर्नुहोस् र यही हाम्रो तपाईँलाई एउटा सन्देश छ। र घोषणा गर्नुभन्दा पहिले म आजका 9वटा विद्यालयहरूबाट जुन चारवटा स्कुलहरू यो शब्दशक्तिमा चयन हुन सकेनन् र उहाँहरूलाई पहिला म यहाँ उहाँहरूलाई पुरस्कार एउटा स्मृति चिन्हहरू प्रदान गर्नको लागि पहिला म उहाँलाई यस मञ्चमा बोलाउँछु। अनि यो पुरस्कार वितरण प्रदान गर्नको लागि म हाम्रा गोर्खा दुःख निवारण सम्मेलनका पूर्व अध्यक्ष कर्मठ हाम्रा गार्जेन भनौँ आदरणीय दाई पेमा बमजनज्यूलाई यस मञ्चमा आइदिन हुन म यहाँबाट निमन्त्रण गर्दछु। र चारवटा स्कुलका विद्यार्थीहरूलाई विद्यालयको नामसहित म यहाँ नाम उच्चारण गर्नेछु। कृपया यहाँ मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिने अनुरोध गर्दछु। महारानी कन्या उच्च माध्यमिक विद्यालय सुश्री लिजा मेती अनि लक्ष्मी शेर्पा। र यसरी नै दोस्रो विद्यालय तयारी भएर बसिदिनुहोस्। सुकिया पोखरी उच्च माध्यमिक विद्यालय अङ्कित राम मोदी सहारा तामाङ। सुकिया पोखरी। अर्का विद्यालय आरकेएसपी उच्च माध्यमिक विद्यालय रोहन रोका सिद्धार्थ छेत्री। र यसरी नै अर्का विद्यालय सन माइकल उच्च माध्यमिक विद्यालयका विद्यार्थी कृष्ण सुब्बा अनि मार्था सुनुवार।
अलिक यता फर्केर दिनुहोस् न। कहाँ ढाड देखाएको?
र तपाईहरूलाई थाहा भइहाल्यो कि यस प्रतियोगितामा दोस्रो स्थान ओखर्ने विद्यालय र उहाँलाई पुरस्कार प्रदान गर्नको लागि म यहाँ यस प्रतियोगिता उपसमितिका अध्यक्ष श्री एनके खड्काज्यूलाई यस मञ्चमा आमन्त्रित गर्दछु। र अध्यक्ष महोदयलाई धेरै धेरै धन्यवाद दिँदै र सेकेन्ड अर्थात् दोस्रो स्थानमा आउनुभएको छ सेन्ट रोबर्ट्स उच्च माध्यमिक विद्यालयका विद्यार्थी गौरव लिम्बू एवं शिवाङ यल्मो। र शब्द शक्ति प्रतियोगिता 2025 को यो पुरस्कार वितरण समाप्त पश्चात अब म स्वर शब्दश्रीको विजेतालाई यस मञ्चमा निम्ताउँदछु र हाम्रा अध्यक्ष एनके खड्काज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यस वर्षको शब्दश्रीको उपाधि जित्नु भएको छ। 7वटा प्रश्नको उत्तर दिएर सेन्ट रोबर्ट्स उच्च माध्यमिक विद्यालयका छात्र गौरव लिम्बू र उहाँलाई यो पुरस्कार वितरण गर्नको लागि म आजका प्रमुख अतिथि डाक्टर सीके राईज्यूलाई यस मञ्चमा आमन्त्रित गर्दछु। र प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो प्रतियोगिताको पुरस्कार वितरण पश्चात अब म यहाँ मञ्चमा निम्ताउँदछु हाम्रा पूर्व अध्यक्ष श्री बीबी गुरुङज्यूलाई आजको यस प्रतियोगितामा आफ्नो समय निकालेर हाम्रो निम्तोलाई स्वीकार्दै आजको यो प्रमुख अतिथिको भार लिइदिनु हुने हाम्रा डाक्टर सीके राईज्यूलाई पनि यस मञ्चमा आएर हामी गोधनीले उहाँलाई एउटा स्मृति चिन्ह प्रदान गरिरहेका छौँ र यो स्मृति चिन्ह प्रदान गर्नको लागि म हाम्रा पूर्व अध्यक्ष बीबी गुरुङज्यूलाई यस मञ्चमा आमन्त्रित गर्दछु। साथै डाक्टर सीके राईज्यूलाई पनि यो स्मृति चिन्ह ग्रहण गर्नको लागि मञ्चमा आइदिने म निवेदन गर्दछु। यसरी नै यस प्रतियोगितालाई 15 वर्षदेखि आयोजकको काम गर्दै आउनुभएका अनि यो प्रतियोगिता गोधनीसले मात्र आयोजन गरिन्छ, तर यसको सम्पूर्ण भार उहाँका बाजे भनौँ डाक्टर पारसमणि प्रधानको नाममा हाम्रा प्रायोजक श्री उदयमणि प्रधानले सदैव यो प्रतियोगिता आयोजन हुनमा सहयोग गरिरहनु भएको छ र उहाँलाई पनि गोधनीसको तर्फबाट सानो एउटा स्मृति चिन्ह प्रदान गर्नको निम्ति उहाँलाई ग्रहण गर्नको निम्ति उहाँलाई यस मञ्चमा आमन्त्रित गर्दछु। देवी गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। अनि एउटा नानीहरूलाई एउटा जानकारी के दिन चाहन्छु भने हाम्रा पूर्व अध्यक्ष यहाँ बीबी गुरुङज्यूले आफ्नो अथक प्रयासले बिहान बिहान एक महिनासम्म आएर हाम्रो यो गोधनीसम्म एउटा आर्काइभ खोलिदिनु भएको छ, जहाँनिर यो गोधनीस स्थापना भएकालदेखि 1932 सालदेखिको तपाईँलाई चाहिने यहाँको दस्तावेजहरू अनि यहाँनिर जति पनि कार्यक्रमहरू हुन्थ्यो, यहाँ जति पनि गोधनीसले गरेका कार्यहरू छ त्यसको सबै संलग्न गरेर त्यसलाई सम्वर्धन र संरक्षण गरेर उहाँले एउटा आर्काइभ बनाउनु भएको छ यहाँ माथि हाम्रो लाइब्रेरी छेउमा। र कुनै पनि विद्यार्थीहरूलाई कुनै पनि कार्यमा, कुनै पनि शोध कार्यमा यदि जरुरत परे उहाँहरू यहाँ हाम्रो जिडिएनएसमा आएर त्यो आर्काइभमा गएर तपाईँले पुरानो पुरानो दस्तावेजहरू तपाईँले पाउनु उपलब्ध हुनेछ, तपाईँले पाउनुहुनेछ। र यो जानकारी तपाईँहरूलाई। र यसरी नै पुरस्कारको क्रममा आजको यो कार्यक्रमलाई अति सफलतासित सञ्चालन गरिदिनु भएको म आजको हाम्रो सञ्चालिका गुरुमा श्रीमती अमला सुब्बाज्यूलाई यस मञ्चमा निम्ताउँदछु। त्यसरी नै हाम्रा आजको सह सञ्चालक श्री निम तामाङज्यूलाई पनि मञ्चमा आमन्त्रित गर्दछु र उहाँलाई पनि एउटा स्मृति चिन्ह प्रदान गर्नको लागि हाम्रो गोधनीसका मूल सचिव श्री भुवन गिरीज्यूलाई यस मञ्चमा आए उहाँलाई यो स्मृति चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। र यस वर्षको अब शब्द शक्ति प्रतियोगिता अति सफलताको साथ सम्पन्न भयो र यसको सम्पूर्ण श्रेय हामी जति पनि यस प्रतियोगितामा सहभागी बनेका विद्यालय र छात्र अर्थात् शिक्षकहरू थिए उहाँलाई दिँदछौँ। र पुरस्कार वितरण को कर्म समाप्त भएपछि आजको यो प्रतियोगितालाई समाप्त गर्नको लागि यस समारोहका आजको अध्यक्ष महोदयको अनुमति लिँदै यो शब्द शक्ति प्रतियोगिता 2025 यहीँ समापन भएको म यहाँबाट घोषणा गर्दछु। धन्यवाद।